सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी दाजुभाइ यो लन्डनको र हामी बस्ने घरको छेउमा रहेको यो पार्क, नजिकैको पार्कमा चाहिँ हामी घुम्न आएका छौँ। आज हाम्रो दुईजनाकै अफ थियो, त्यही भएर यसो टाइम पास गरौँ भन्ने हिसाबले चाहिँ हामी यहाँ छौँ।
होलिडे।
प्रायः जसो यहाँ युकेको चाहिँ भनौँ न जुनसुकै पनि ठाउँमा पनि नजिक नजिकमा चाहिँ पार्कहरू हुन्छन्, यो एकदमै बेस्ट हो होइन। अर्को साम्पाङज्यूले पनि नेपालमा भन्नुभएको थियो के अरे होइन, हस्पिटलभन्दा पार्कहरू यस्तो खेलकुद क्षेत्र, खेलकुद गर्ने ठाउँहरू चाहिँ हुनुपर्छ होइन, जो चाहिँ हेल्थको लागि पनि एकदमै राम्रो हो। जो चाहिँ हेल्थ चाहिँ जति राम्रो हुँदै जान्छ भने बिस्तारै हस्पिटलहरू चाहिँ थोरै विस्थापित हुन्छ भन्ने उहाँको सोच होला, त्यस्तै लाग्छ हामीलाई। पोजिटिभली लिउँ। कुरा कसरी सुरु गरौँ भन्दा तपाईँको परिचयबाट सुरु गरौँ न त।
नमस्ते हजुर।
नमस्ते दाजु।
र मेरो घर, मेरो नाम चाहिँ जुनप्रसाद गुरुङ।
हजुर,
र मेरो घर नेपाल स्याङ्जा जिल्ला, जन्मघर।
स्याङ्जा। तपाईँ झापाली भन्दा नि कडा हो?
र अब त्यो भन्छन् साथीहरूले, तर अलिकति रमाइलो पनि होइन। अब हाम्रो अब आफ्नै आफ्नै हो छ होइन, त्यसमा धारणा होइन।
ज्यू,
र मेरो हाल अहिले जन्मभूमि नेपाल, कर्मभूमि युके, हेथ्रो, लन्डन नजिकै भनौँ हेथ्रो, हन्सलो।
युके भयो है, नजिकै। ए त्यहाँ नै तपाईँले सेटल भइराख्नु भएको छ, सेटल हुनुहुन्छ।
म अहिले सेटलै भनौँ न। हामी
कति भयो युके आउनु भएको चाहिँ?
म चाहिँ अहिले जस्तै 15-16 महिना जति भयो।
15-16 महिना। मभन्दा तपाईँ अगाडि आउनु भएको रहेछ, म ठ्याक्कै एक वर्ष भयो होइन आएको। ओके, अहिले युकेमा के छ, मौसम चेन्ज हुँदैछ है?
युकेमा अहिले समर, अब समर लागिसक्यो।
लागिसक्यो है।
आज समरको पहिलो दिन जस्तो महसुस भइरहेको छ मनमा होइन। र घाम पनि मजाले लागेछ, आज होलिडे पनि पर्यो। र
किनभने युकेमा त यति घाम देख्न पाइन्न नि त होइन?
पाइँदैन पाइँदैन। यो घाम भनेको चाहिँ यहाँ सबै चिज उल्टो नै, यो यहाँ चाहिँ मौसम एकदम उल्टो नै छ।
पक्कै पनि ए उल्टो छ।
मौसम उल्टो छ होइन, अब धेरै कुराहरू उल्टो छ यहाँ।
सही हो, सही हो। तपाईँलाई अब यो युकेको सबैभन्दा राम्रो चिज चाहिँ के लाग्दैछ? भनौँ न यो 15-16 महिना बितिसक्दासम्ममा तपाईँलाई के चाहिँ राम्रो लाग्यो, के बेस्ट लाग्यो यहाँको युके?
यहाँको सबैभन्दा बेस्ट भनेको चाहिँ स्वच्छ हावापानी, र दोस्रो चाहिँ यहाँको सफर।
स्वच्छ हावा,
जस्तो कि हामी यात्रा कतै घुम्न जानु पर्यो, ड्युटी जानु पर्यो होइन, कतै जानु पर्यो भने चाहिँ यहाँको पब्लिकको लागि, हामी सर्वसाधारणको लागि धेरै राम्रो, सजिलो, सुविधा।
यात्रा चाहिँ पाउनुहुन्छ भनेको
अब बसमा पनि, ट्रेनमा पनि होइन, अब जस्तै ट्याक्सीहरू होइन, सबै चिजमा धेरै सजिलो र सिस्टमहरू पनि धेरै राम्रो। र
ट्रान्सपोर्टेसनको लागि तपाईँ बेस्ट लागिरहेछ। ओके,
अलिकति नयाँ नयाँमा अलिक गाह्रो हुन्छ होइन, त्यसपछि सबै कुरो थाहा हुन्छ आस्ते आस्ते।
15-16 महिनाको बितिसक्दाखेरि तपाईँले कस्ता चुनौतीहरू भोग्नु पर्यो, के के भयो तपाईँको लाइफमा, कसरी चाहिँ यहाँ होइन अगाडि बढ्नुभयो, केही कुरा भन्न सक्नुहुन्छ?
हजुर, यसमा धेरै छ। अब हामी हाम्रो जन्मभूमि नै प्यारो, तर पनि हामी आज सात समुद्र पारी मुगलान भनौँ, हामी टाढा आएको छौँ अरूको देशमा, अरूको भूगोल।
मुखलान हो हो, अरूको देश हो,
यसमा धेरै गाह्रो पनि छ, धेरै सजिलो, धेरै कुराहरू, बाध्यता, परिस्थिति होइन, समय।
समय,
त्यसैले हामी जन्मेको ठाउँ र यसमा धेरै भिन्नता छ। खानपिन, बस्ने हिँड्ने ठाउँहरू, रहनसहन होइन, सबै कुराहरू, भाषा इत्यादि सबै कुराहरू धेरै फरक छ र सबैले इफेक्ट र धेरै गाह्रो हुन्छ।
रहन सहन होइन, भाषा, त्यसैले सबैले इफेक्ट गरेको छ होइन, गाह्रो पनि छ। ठिक छ। अनि तपाईँ चाहिँ कुन भिजाबाट आउनु भएको हो होइन, यसो जानकारी दिनु नि त। अब यहाँ त भिजाहरू त धेरै प्रकारको हुँदो रहेछ होइन। हामी जो नेपालमा बसेको मान्छे अथवा विदेश नआउने मान्छेहरूलाई त थाहा हुन्न नि त होइन।
हजुर।
त्यही भएर तपाईँ चाहिँ अब कुन चाहिँ भिजामा आउनुभएको हो, के हो, यसो जानकारी दिनु न त।
पहिलो कुरा त हाम्रो चाहिँ बाबुबाजेको धेरै ठुलो आशीर्वाद छ र हाम्रो रगतको नाता पनि छ यो ठाउँको लागि, यो ठाउँ देख्नको लागि र हामी यो पाइला टेक्नलाई।
आशीर्वाद छ। पक्कै यो ठाउँको, यो भूमिको।
र त्यसैले आज हामी यहाँ आइपुग्यौँ र आयौँ होइन। र हामी यहाँका बासिन्दा जस्तै हौँ हामी अहिले। भोलिको दिनमा पनि अझ राम्रो हुनेछ भन्ने उत्साह छ, आशा, विश्वास, भरोसा छ।
तपाईँको आशा छ होपफुल्ली होइन।
र आफ्नो ठाउँ र आफ्नो देशको परिस्थितिले गर्दाखेरि आज हामी यहाँ आउन बाध्य पनि भयौँ। र अब हामीले खासै यो मनमा र खासै मन त लागेको छैन, तैपनि आफ्नो देशको परिस्थितिले गर्दा यहाँ छौँ र यहाँको हामी सेटलमेन्ट एउटा भिसा होइन लिएर हामी बसेका छौँ।
त्यहाँ हो, यहाँ छौँ हामी, यहाँ तपाईँ यहाँ सेटलमेन्ट भिसामा। ठिक छ। अनि ठिक छ, तपाईँ एक्स गोर्खाका फ्यामिलीबाट हुनुहुन्छ, हामी छौँ होइन।
हजुर
र हामी जस्ता एक्स गोर्खाका फ्यामिलीहरू चाहिँ 90% चाहिँ युके आइसकेको भन्ने लगभग छ होइन।
हजुर, कन्फर्म।
लगभग 8-10% चाहिँ अझै आउनु बाँकी भन्ने छ। त्यो जति रहनु भएको छ अहिले कैयौँ नेपालीहरूले चाहिँ अझै नेपालमा रहने अथवा आउनु चाहनेहरूलाई चाहिँ तपाईँले के चाहिँ सिकेर आयो अथवा के चाहिँ ट्रेनिङ गरेर आयो भने चाहिँ युकेको लाइफ अथवा युकेसँग चाहिँ एडजस्ट हुन सकिन्छ, सहजता हुन्छ, तपाईँको अनुभवमा तपाईँले भोग्नुभएका चुनौतीहरू, तपाईँले भोग्नुभएका समस्याहरूबाट चाहिँ केही कुरा त तपाईँसँग ज्ञान भइसक्यो, त्यो कुरा सेयर गर्नु न त।
धेरै कुरो थाहा।
त्यो कुरा सेयर गर्नु त, के भयो लाइफ चाहिँ सहजता हुन्छ युकेमा?
अब पहिलो कुरा त हामीले भाषाको प्रब्लम छ।
भाषा प्रब्लम, एक नम्बर भाषा सिक्नु पर्यो है,
हजुर, अब पहिलो कुरा भाषा, अब इङ्ग्लिस नै हामीले यहाँ धेरै महत्त्वपूर्ण छ र इङ्ग्लिसहरू नजानेको होइन खण्डमा हामीलाई धेरै गाह्रो हुन्छ।
युज गर्नु परेछ।
र यो देशमा संसारभरिको मानिसहरू भेटिन्छ होइन, र त्यसैले गर्दाखेरि अब सबै इङ्ग्लिस त बोल्छन् तर बुझिँदैन,
मानिसहरू एकदम बुझिँदैन,
तर भनेको अर्थ चाहिँ उनीहरूले एउटै भनेको हुन्छ तर बुझिँदैन, फरक फरक उनीहरूको लय टोन होइन, लयहरू फरक फरक हुन्छ, त्यसैले अलिक गाह्रो हुन्छ।
बुझ्दैन, यहाँको टोन फरक भयो। पक्कै पनि।
र आइसकेपछि 1-2 वर्षपछि अलिअलि थाहा हुन्छ होइन, थाहा हुँदै जान्छ, बुझिन्छ।
भनेपछि जो अहिले आउनु, जो आउनु,
र अहिले नेपालमा अब आउने हाम्रो साथीभाइ इष्टमित्र होइन सबैले म के भन्न चाहन्छु भने पहिलो कुरा यसो इङ्ग्लिस पनि होइन पढ लेखा छैन भने इङ्ग्लिसहरू पनि सिक्नु पऱ्यो, भाषा कामहरू पनि सिक्नु पऱ्यो, अति राम्रो हुन्छ होइन।
भाषा सिकेर आयो भने अलिक फरक। काम चाहिँ के सिकेर आयो भने चाहिँ यहाँ चाहिँ भनौँ न सचमुच पाउँछ होला।
सबभन्दा बेस्ट होटल रेस्टुरेन्टमा के होइन कुक हुन्छ कि होइन, वेटर कुक खाना पकाउने होइन इत्यादि होइन, जुनै पनि भनौँ न अब सेफ होइन, अब घर बनाउने होइन, धेरै छन् यस्तो कामहरू।
होटल, वेटर, सेफ भनौँ न होइन।
कुनै पनि कामहरू सिकेर आयो भने जस यहाँ आफूलाई अलिक सजिलो हुन्छ, तैपनि फरक त पर्छ नेपालमा र यहाँ धेरै फरक पर्छ।
फरक पर्छ। र ट्रेनिङ त यहाँ पनि आएर सिक्न सक्छ होइन।
ट्रेनिङ यहाँ पनि गर्न सकिन्छ।
सेक्युरिटी गार्ड भयो होइन, यी कुराहरू यहाँ पनि आएर गर्न सक्छ।
हजुर हजुर, जस्तै गाडी चलाउने होइन, अनि उहाँ र हाम्रो देशमा र यहाँ त धेरै फरक छ, धेरै फरक छ,
गाडी चलाउने, ड्राइभिङ त फरक छ, ड्राइभिङ लाइसेन्सै फरक छ होइन, ड्राइभिङ लाइसेन्सै लिनुपर्छ।
हर चिज फरक छ। त्यसैले जस हल्का सिकेर आउँदाखेरि अझ राम्रो हुन्छ, सजिलो हुन्छ, मनमा डर हुँदैन र ढुक्क हुन्छ होइन। अलिकति आफूलाई अगाडि बढ्ने एउटा चान्स होइन, मौका एउटा होइन, परिवर्तन होइन, विचार अलिकति मन अलिकति हल्का हुन्छ आफूलाई होइन, सजिलो हुन्छ।
सहजता हुन्छ।
त्यसैले अरू
भनेपछि तपाईँको यही नै सुझाव दिनुहुन्छ होइन?
हजुर।
पक्कै पनि दाइ। अब फर्दर प्लानिङ चाहिँ तपाईँ अब नेपाल फर्किने हो कि अब यहाँ नै अब पासपोर्ट लिएर बस्ने हो कि के छ तपाईँको विचार भोलिको दिनमा?
अब यस्तो, अब जन्मेको त हामी नेपालमै, हामीले अति नै माया लाग्छ। हाम्रो देश स्वर्गभन्दा होइन, स्वर्गको परी, स्वर्गभन्दा धेरै राम्रो ठाउँ।
स्वर्ग स्वर्ग स्वर्ग। हो हो, एकदम।
त्यसैले हामी अब अहिलेको स्थितिमा, अहिलेको समयमा म यहाँ बसे पनि मेरो मन त नेपालमै हुन्छ, म जन्मेको ठाउँमै। अब यो परिस्थिति बाध्यताले हामी यहाँ आइपुग्यौँ, तर भोलिको दिनमा हामी नेपालै फर्किन हामी चाहन्छौँ।
भनेपछि तपाईँ भविष्यमा यहाँको पासपोर्ट ननिकालिकन नेपाली नै भएर फर्किने विचार गर्दै हुनुहुन्छ फ्युचरमा?
हजुर, यहाँ चाहिँ फ्युचरमा चाहिँ पछि हामी नेपालै आफ्नो जन्मभूमि नै फर्किने सोचमा छु भन्नु पर्यो।
हो हो।
हजुर।
हुन त अहिलेको जुन अब गोर्खा होइन भुपू मामाहरूले चाहिँ हामी जति एक्स गोर्खाका फ्यामिलीहरू छौँ उहाँहरूको लागि चाहिँ दुईवटा पासपोर्ट हुनुपर्छ, किनभने हिजोको दिनमा देश देश बिचमा चाहिँ सन्धि भएर यो प्रोसेसमा आएको हो र यो होइन यहाँ चाहिँ हामी त्यत्तिकै जबरजस्ती करकापले यहाँ आएको होइन, यो त एउटा दुई सन्धि बिचमा चाहिँ एउटा हाम्रो अधिकारले ल्याएको कुरा भएकोले गर्दा हामीले चाहिँ दुइटै पासपोर्ट चाहिँ हुनुपर्छ होइन। यो नै यो इन्टरनेसनलको प्र्याक्टिस पनि रहेछ क्या दाइ, अरू देशहरूले चाहिँ दुई दुईवटा यसरी चाहिँ दिएको रहेछ होइन, दिनु मिल्ने रहेछ भने एउटा हाम्रो नेपाल राष्ट्रले मात्रै एउटै पासपोर्टलाई मात्रै मान्ने, दुईवटा पासपोर्टलाई नमान्ने भन्दो रहेछ। त्यो चिज चाहिँ हाम्रो एक्स गोर्खाहरूको फ्यामिलीहरूलाई चाहिँ संशोधन हुनुपर्छ भन्ने खालको कुरा पनि उठिरहेको छ।
होपफुल्ली होइन, त्यो भयो भने चाहिँ अब दुइटै लिँदाखेरि पनि राम्रो कुरा हो। यदि भएन, एउटै पासपोर्ट हुँदाखेरि त हामी जहिले पनि नेपाली नै होइन, नेपाल नै प्यारो लाग्छ र नेपाली नै भएर मर्नु मन लाग्छ हामीलाई।
होइन, हामीलाई मेरो विचारमा हामीले दुइटै पाउनुपर्छ।
होपफुल्ली त त्यो भयो भने चाहिँ
किनभने भोलिको दिनमा हामी यताको पासपोर्ट लिएर हामी यहीँ बस्छौँ, हाम्रो छोराछोरी यहीँ बस्छन्।
हो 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 त्यही त, त्यही त हो,
भोलि हाम्रो जन्मेको ठाउँलाई हामी बाजे पुर्खाहरूले जन्मी हुर्केको ठाउँहरू त चिन्दैन, होइन?
चिन्दैन नि, हो नि, हो नि, हो नि।
अब हामीले दुइटै नागरिकता पायौँ र पायौँ भने त भोलि हाम्रो छोराछोरी पनि त नेपाल जान सक्दैन आफ्नो बाबुबाजेको ठाउँमा, होइन? हो, भोलिको दिनमा मेरो बाजेको घर, मेरो बाजेको ठाउँ भनेर होइन भोलि चिन्न सकिन्छ, होइन?
यो कुरा चाहिँ फेरि ओहो।
र कहिले पनि हराउँदैन।
ओहो।
अब हामी एकतर्फी पासपोर्ट लिएर आज यो मनोरञ्जन यो ठाउँमा, स्वर्ग जस्तो ठाउँमा हामी बसेर पैसा कमायौँ, होइन? समय बित्दै गयो, होइन? अब यहीँ मऱ्यो भने त भोलि हाम्रो छोराछोरीले त हाम्रो देश त चिन्दैन, होइन?
चिन्दैन नि, हो नि, हो नि। हाम्रो ओरिजिनालिटी हामी हाम्रो होइन, त्यो चिज चाहिँ गुम्ने।
हो, त्यसैले अब हामीले दुःख पायौँ, अब आउने हाम्रो बालबच्चाहरूले पनि कति दुःख पाउने भन्ने कुरा हामीले अनुमान गरिसक्यौँ।
ओके, अब हामी अन्तिममा छौँ होइन, केही कुराहरू भन्नु मन छ र केही सजेसनहरू दिनु छ भने तपाईँको अनुभवले के भन्छ, युकेको लाइफ कस्तो छ, के के प्रिपेयर गरेर आउँदा राम्रो, अनि एक्स गोर्खासका फ्यामिलीहरूले जति प्रोसेस गर्नु चाहनेहरूले गर्नु कि नगर्नु भन्ने हुन्छ नि त, उनीहरूलाई गर्दा बेटर कि नगर्दा बेटर कि होइन, अब गरे पछाडि के के प्रिपेयर भएर आउँदा चाहिँ राम्रो होइन, यसो जानकारी दिनु न त।
त्यसैले हजुर। हो। सबै पहिलोपल्ट कुरा त पहिलो कुरा के छ भन्दाखेरि यो ठाउँ चाहिँ सधैँ चिसो नै हुने ठाउँ हो।
चिसो।
गर्मी मौसम थोरै हुन्छ र गर्मीमा पनि यहाँ धेरै चिसो हुन्छ, हावा चलिरहन्छ। यो भूगोलमा चाहिँ यो कस्तो ठाउँ छ भन्दाखेरि युके एउटा समुद्रले घेरिएको ठाउँ छ र अलिकति उच्च ठाउँमा, होइन? त्यसैले यो धेरै चिसो हुने ठाउँ हो। त्यसैले हाम्रो इष्टमित्र दाजुभाइहरू यो ठाउँमा आउँदाखेरि पहिलो कुरो त कपडाहरू, न्यानो कपडाहरू ल्याउनु पर्छ, होइन?
यहाँ महँगी छ होइन,
दबाईहरू ल्याउनु पर्छ, जडीबुटीहरू ल्याउनु यहाँ पाइन्छ, तर यहाँ महँगो पनि छ, खोज्दा पाइँदैन, होइन?
भने जस्तो पाउँदैन पक्कै पनि, हो नि।
र आइसकेपछि आफ्नो शरीरको पनि ख्याल राख्नुपर्छ धेरै, होइन? र
अनि भन्नुहोस् न, प्रोसेस गर्ने मन गर्ने मान्छेहरूलाई चाहिँ गर्नु भन्नुहुन्छ कि नगर्नु भन्नुहुन्छ, के भन्नु?
यो गर्नुपर्छ। अब हाम्रो देशमा धेरै गाह्रो छ। अब हामीलाई खेतीपाती गरेर एउटा पेट मात्रै मात्र भरेर हुँदैन।
हजुर दाइ, अब हामी अन्तिममा छौँ, टाटा बाई गरौँ।
हजुर हजुर, हुन्छ हजुर।
अब घाम पनि गइसक्यो होइन, चिसो पनि बढिसक्यो। ओके,
अब खाजा खाने बेला पनि भयो जस्तो छ। अब हामी हल्का घरतिर लागेर यसो हल्का चिया पानी पनि खानुपर्छ, होइन?
होइन, त्यही गर्नुपर्छ जस्तो भयो है। ओके, ल के गर्नु त, बाई टाटा गरौँ त।
ल, हस्, टाइटै नमस्ते।
टाटा बाई।